फाइलहरू जो रोकिएर बस्छ ती सबै खोलिन्छ।
सबै ब्रेक थ्रु हुन्छ। हिजो अस्ति पनि कतिपय कुराहरू विभिन्न ठाउँबाट सूचना चुहेको छ हैन, ब्रेक थ्रु हुन्छ। अब तपाईले जे देख्नु भएको थियो विगतमा पोलिटिकल कनेक्सनको आधारमा जे कुराहरू रोकिया थियो, जे कुरा बिथोलिया थियो, अब त्यस्तो हुँदैन। किन भन्दा हाम्रो म्यान्डेट नै, यो सरकारको म्यान्डेट नै सुशासन हो।
को रहे?
झिटिङ झिटिङ झ्याइ, झिटिङ झिटिङ झ्याइ, हाउरे बाउरे धुपाउरे, अब घरमा बसेर रमाउरे, नयाँ सिद्धान्त सिर्जना भयो होइन। हाउरे बाउरे धुपाउरे, अब घरमै बसेर रमाउरे, केपी बा we love you भन्दै गयो, थुक्क हन्डी खाने हो।
यो सरकारले संविधान संशोधन गरेर प्रत्यक्ष कार्यकारीमा जाओस्, प्रदेश संरचना खारेज गरोस्, सङ्घीयता खारेज गरोस्, यो लगायतका विषयहरू थिए। तर त्यस्तो नहुने भयो, त्यो त अपेक्षा गर्नु बेकाल हो।
ए कसरी गर्ने? यहाँ 3जना 4जनाले निर्णय गरेर यिनीहरूले अहिले सुशीला श्रीमान प्रधानमन्त्री भएका बेलामा यो दसैँ र तिहार माने पछाडि यहाँ अर्को एउटा आन्दोलन हुन्छ जसले वैधानिक सामन्तवादको दस्तावेजलाई फाल्छ। त्यस पछाडि यी कुराहरू लेखेर वैधानिक सामन्तवादमा भएका राम्रा कुरा जतिलाई कपी गरेर लुसुक्क लिएर आएर नयाँमा पेस्ट गरेर अनि त्यस पछाडि गएर नयाँ एउटा विधान बोकेर गइन्छ। त्यस पछाडि मात्रै परिमार्जन हुन्छ। यो व्यवस्थाको अन्त्य गर्नुपर्छ, मौका यही हो। म योभन्दा राम्रो कार्यालय बनाउँछु भन्दै गयो, डड्या घर डढाउन मान्छे छिरायो भिडमा, क्षति त पुऱ्याइयो पुग्यो। अब यो आरोप रविलाई नलाउँ। ऊ आनन्दले बसेको थियो, कानुनी प्रक्रिया पुगे पछाडि निस्किन्छु भन्ने थियो, उसलाई म निर्दोष छँदैछु, कुनै न कुनै दिन त न्याय पाउला भन्ने थियो। ऊ आनन्दले किताब पढेर बसेको थियो हो। ल त त्यसलाई झिक्न जाने त्यस्ता कार्यकर्ता भएको त्यो पार्टी यो देशलाई के काम?
खर्चहरू कटौतीको एउटा
सबै स्वागतयोग्य कुरा आएको छ। मैले तपाईँलाई अस्ति नैदेखि भनेको थिएँ नि, यो कहाँबाट हो त्यो मान्छे? त्यसले गल्ती कमजोरीको आफूले गरेको कुरो जे गरे पनि मैले गरे मात्रै ठिक भन्ने मान्छे हो त्यो। ए मैले गल्ती गरेँ, मैले अलिकति ब्याक गर्दाखेरि राम्रो हुन्छ, म अलिकति यसलाई मैले सम्बोधन गर्नुपर्छ, काहीँ केही थाहा हुँदैन। यो देशमा मैले पटक पटक भन्ने गरेको छु, चारैजनालाई मुख छाड्छु मैले, चारैजना मान्छेलाई कबाड भन्छु मैले, जसले 400 वर्षको आयु लिएर जन्मिएको थिए के यही खड्गे गिरी आयो।
को को थिए? 400 वर्षको आयु।
कम्युनिस्ट एक बनाएर लिएर गएर दुई तिहाई सरकार लिएर आएको थियो, भटाभट देश जनताको काम गरिदिए भएदेखि चोक चोकमा खड्गिया शालिग बनाउँथे, बाटा हिँड्दाखेरि खड्ग प्रसादको शालिगको छेउमा आइपुग्यो भन्न पाइन्थ्यो, अनि बाँच्दैन थियो 400 वर्ष। अर्को थियो त्यो धुन्धकारी शारदा घिमिरे घरमा बस्ने नानी बाउ दाहाल, त्यसले आउने बित्तिकै त्यो जनतालाई दिएका आश्वासनको 10% मात्रै हल गरेको थियो भने त्यो बजिया राजनीतिबाट अस्ताउँदै नअस्ताउने। अर्को व्यक्ति थियो हाम्रो माइला मुखिया, हरि बिजोगमा देश सम्हालेको थिए।
कसरी हो?
त्यो दिन त्यो तुलसीगिरी मात्रै लिन गए भए पनि अहिलेको हालत हुँदैन थियो, देशले अलिकति परिवर्तन खान सक्थ्यो। हेर्नुहोस् है, दम्मले गर्दाखेरि पुरै 240 वर्षको राजसंस्थै गयो। अर्को व्यक्ति को थाहा छ? गिरिजा प्रसाद कोइराला। पञ्चायती व्यवस्था आए पछाडि त्यसका व्यथितिहरूको अन्त्य गरेर पञ्चायती उपलब्धिहरूको संरक्षण गर्दै अगाडि बढेको थियो भनेदेखि यो देशमा न माओवादी आउँथ्यो, न गणतन्त्र हुन्थ्यो, न केही हुन्थ्यो। अहिलेसम्म न गिरिजा प्रसाद कोइरालाको सब जलाएको भए पनि मान्छे मर्या हुँदैन थियो। अनि हाउरे बाउरे धुपाउरे, अब घरमा बसेर रमाउरे, नयाँ सिद्धान्त सिर्जना भयो होइन। हाउरे बाउरे धुपाउरे, अब घरमै बसेर रमाउरे। 15जना बिहे राख्ने यार सल्लाहकार पिए। अब खड्गे गिरीको सल्लाहकार घाम थापा
को फेरि घाम थापा भने?
प्युटाने बेलु बाजेको गाउँले सूर्य थापा।
ए उहाँ हो। अनि उहाँको राजनीतिक सल्लाहकार त
अब सूर्य थापाले ओलीलाई के चाहिँ सल्लाह दिने होला मलाई भन्नु त। यो दुईटा तपाईँले बाटाबाट हेर्नुहोस्, ऊ म आफै स्वयं आफू युनिभर्सिटी भन्छ हिटलर हो, त्यसलाई सूर्य थापाले के सल्लाह दिनु? क्यास म्यानेजमेन्ट मात्रै हो विष्णु रिमाल सल्लाहकार। त्यो कम्बोडियाको हिसाब कसरी देखाउने हो त्यति होइन सल्लाहकार।
राजनीतिक सल्लाहकार होइनन्।
कहाँबाट त्यो सल्लाह दिनु? कसले के जाने छ र दिनु त्यहाँ ओलीको अगाडि? हामीलाई भयो हो, हामीलाई भयो हो, ओलीलाई हो,
ए ओलीलाई राजनीतिको सल्लाह दिनु पर्दैन।
कसले दिनु? उनले सिकाउने भए पछाडि विद्यार्थीले सरलाई सिकाउँछ कहिले चाहिने कुरो होइन। अर्को अब आज
आज अब केपी
गुन्डोमा गएर बसेको छ होइन,
ओली अहिले जस राजनीतिक कार्यकर्ताहरूसँग भेटघाटको क्रममा छन्, उनी हिजो भन्दै थिए देशमाथि योजनाबद्ध हमला भयो, केही व्यक्तिले त पहिलेदेखि नै सिंहदरबार जलाउँछु भनेकै थिए, देशमाथिको बादल हट्छ भन्दैछन् त।
हट्छ, यो खड्गे पनि हट्छ। यो अरली काँडा घारीमा कतिन्जेल बस्ने हो होइन? ए कता दिन आए हो बालुवा टाढा बसिया मान्छे अब अहिले अरली काँडाको घारीमा बसिया छ यहाँ। महेश शरण भने कि अरली काँडो होइन, अरली काँडा घारीमा अब त्यो त ठाउँको नाम गुन्डा गुन्डु गुन्डु भन्थ्यो, होइन रहेछ। फेसबुकमा आएर गुन्डा गुन्डा रहेछ।
त्यस्तो होइन अरे त, महेश बस्नेतले दिइसके त स्पष्टीकरण।
कस्तो कुरो नि, गाउँले सबैले स्पष्टीकरणमा आइसक्यो त गाउँको डाटा चाहियो भनेर, गतिविधि गडबड भयो भनेर। अहिले त बाबनी त गुन्डा मात्रै, ओलीको आँखा तुरुक्कै आँसु आयो अरे, जनताको बाती गुन्डाको बाबै भनेर,
ए जनताको बाथी गुन्डाको,
गुन्डाको बा आउनु पर्यो, मेरा दिन कता आयो भनेर पछाडि फर्केर।
उनले भन्दैछन् यो युवाहरूले अब यो देश एकजुट यो बनाउन जुट्नुपर्छ, हामी अगाडि बढ्नुपर्छ, यो युवा यस्तो उशृङ्खल काममा लाग्न सक्दैन भन्दैछ।
त्यो हावा गफाडीको गफ नहुने, अर्धी दिन यसलाई सजिलो छ, यसलाई लिएर गएर राखेर त्यो के बोध गएको पिप्ला फेना राखिदिनु पर्ने। गफ गर्ने मान्छे आउँथे, गफ सुन्थे, हाँस्थे, जान्थे, मान्छे टाइम पास हुन्थ्यो। ओझेलमा पर्न पर्ने यसको यो देश र जनताको हितको लागि ओझेलमा पर्यो यसको मित
को मित?
धुर्मुस, धुर्मुसे
ए ओझेलमा पर्नुपर्ने चाहिँ
यो पर्यो मित चाहिँ ओलीको मित होइन, धुर्मुस
गाउँले होला।
मित, मित मेरी भाषाको मित होइन त। अनि त्यस पछाडि गएर सिस्नो पानीमा मित भनेर मित लगाइदिए होइन, ओहो मितज्यू नि आउनुभएछ भनेर।
त्यसो भए अहिले यो जुन कार्यकर्ताहरू भेटघाटमा ओलीको अझै पनि यो 23 गतेको घटनाप्रति अलिकति पनि आफ्नो गल्ती कमजोरी महसुस छैन उन
कहाँबाट हो त्यो मान्छे? त्यसले गल्ती कमजोरीको आफूले गरेको कुरो जे गरे पनि मैले गरे मात्रै ठिक भन्ने मान्छे हो त्यो। मैले अर्को एउटा मान्छे भेटाएको छु, ऊ जस्तै, त्यो पनि पूर्वमै जन्मिया रहेछ है, झिटिङ झिटिङ झ्याइ, झिटिङ झिटिङ झ्याइ,
को रे? को अरे?
गिटारिस्ट झ्याइ झ्याइ।
झिटिङ झिटिङ है।
अर्को मती के मती, ए मैले गल्ती गरेँ, मैले अलिकता ब्याक गर्दाखेरि राम्रो हुन्छ, म अलिकता यसलाई मैले सम्बोधन गर्नुपर्छ, काहीँ केही थाहा हुँदैन। हुन त भगवान्ले बुद्धि नै दिएनन्, अपराध बढी भइसक्यो हुनाले दिन यो ल्याउनु पर्ने थियो, नदिया हो त म त भगवान्लाई धन्यवाद दिन्छु। बुद्धि नआएको म एकदम खुसी छु, किनभने यो हालत गराउन सकिँदैन थियो होइन। यो देशमा मैले पटक पटक भन्ने गरेको छु, चारैजनालाई मुख छाड्छु मैले, चारैजना मान्छेलाई कबाड भन्छु मैले, जसले 400 वर्षको आयु लिएर जन्मिएको थिए के।
को को चारजना? को को थिए?
यही खड्गे गिरी आयु कम्युनिस्ट एक बनाएर लिएर गएर दुई तिहाई सरकार लिएर आएको थियो, भटाभट देश जनताको काम गरिदिए भएदेखि चोक चोकमा खड्गिया शालिग बनाउँथे, बाटा हिँड्दाखेरि खड्ग प्रसादको शालिगको छेउमा आइपुग्यो भन्न पाइन्थ्यो हो।
400 वर्षको आयु।
अनि बाँच्दैन थियो 400 वर्ष। अर्को थियो त्यो धुन्धकारी शारदा घिमिरे घरमा बस्ने नानी बाबु दाहाल, त्यसले आउने बित्तिकै त्यो जनतालाई दिएका आश्वासनको 10% मात्रै हल गरेको थियो भने त्यो बजिया राजनीतिबाट अस्ताउँदै नअस्ताउने। अब अहिले खुरापाती राजनीतिको दायाँ बायाँ लाएर होइन बिचौलियागिरी गरेर बसेको छ
अहिले त्यही नेतृत्व छोड्ने बारे प्रचण्डले प्रश्न गर्दा छलफल भइरहेछ, महाधिवेशनसम्म जाँदा सबै हल हुन्छ भनिरहेछन्।
होइन। हो जेसुकै भनोस् त्यसले आफू टिक्नु खोज्या हो, त्यसलाई नहटाएदेखि हुँदैन भनेर गणतन्त्रता ल्याउनु पऱ्यो नि त्यो पार्टी भने त्यसको अनुहार लिएर गएर माओवादी बाँकी रहँदैन होइन। अर्को हेर्नुहोस् है, त्यो अर्को व्यक्ति थियो को थाहा छ? हाम्रो माइला मुखिया
कसरी हो?
हरिबिजोगमा देश सम्हालेको थिए। त्यो दिन त्यो तुलसी गिरी मात्रै लिनु गए भए पनि अहिलेको हालत हुँदैन थियो, देशले अलिकति परिवर्तन खान सक्थ्यो। हेर्नुहोस् है, त्यो दम्मले गर्दाखेरि पुरै 240 वर्षको राजसंस्थै गयो।
हो। अर्को व्यक्ति को थाहा छ? त्यो अस्ति गिरिजाप्रसाद कोइराला। पञ्चायती व्यवस्था आए पछाडि त्यसका व्यथितिहरूको अन्त्य गरेर पञ्चायती उपलब्धिहरूको संरक्षण गर्दै अगाडि बढेको थियो भनेदेखि यो देशमा न माओवादी आउँथ्यो, न गणतन्त्र हुन्थ्यो, न केही हुन्थ्यो। अहिलेसम्म न गिरिजाप्रसाद कोइरालाको सब जलाएको भए पनि मान्छे मर्या हुँदैन थियो। यी चारवटा अवसर पाएर अवसर गुमाएका व्यक्तिहरूसँग मेरो कुनै लेनादेना छैन।
अहिले जुन जेनजी आन्दोलनबाट नेताहरूलाई एक किसिमको धक्का दिँदा पनि फेरि नटेरेको अथवा जनभावना नबुझेको भनेर त्यतिखेर nepo baby, nepo kids, no corruption भन्ने ट्रेन्ड थियो। अब एक्सपोज झोले भन्ने अर्को ट्रेन्ड सुरु भएको छ। झोलेहरूको अहिले हरिबिजोग बनाउने ट्रेन्ड सुरु भएको छ। अब यसले कति
हरिविजोग कति नबनाइ हुन्छ भने अब एउटा हिजो के भन्दै थियो भनेदेखि होइन, मैले शेरबहादुरजीको 5 चोटि प्रधानमन्त्री भएको, नेपाली काङ्ग्रेसको 2 चोटि सभापति भएको त्यस्तो महान व्यक्तिको गु चाख्या छु यार भन्दै थियो। गु बल्ल बल्ल अनुरोध गरे पछाडि टोयलेटा नगरेर मेरो थाला गरिदिनु भयो, त्यस पछाडि मैले खाएँ भन्दै थियो। होइन, त्यो डढ्या पैसा होइन भनेर अब कार्यकर्ताहरूबाट गएर टोल टोलमा गएर भन्नु पर्यो रे, शेरबहादुरको घरमा पैसै थिएन, त्यो एआईबाट बनाएको भन्नु पर्यो रे। त्यो भन्नु र गु खाएँ भन्नुमा फरक कति छ? हजारौँ फोनले थिचेको छ, डढ्या घर ती छ। कम्तीमा त्यो घर रङ लगाइसके पछाडि भन्न गएको भयो नि हुन्थ्यो नि त। धैर्य धारण गर्ने क्षमता छैन रे, डढ्या पैसा देख्दैन रे। एउटा अर्को हन्नी खानेहरूको समूह देख्नुभयो तपाईँले, केपी बा we love you भन्दै गयो, थुक्क हन्डी खाने हो। कम्तीमा 15 दिन नभनी भन्न सकिँदैन। अहिले त उनीहरूका विरुद्ध जे बोले पनि मान्छेले कुरो काट्छ, त्यो बेला शान्तले बस्न सक्दैन रे। स्थिति अलिकति उन्जेलसम्ममा एक्सपोज। अर्को झाडाखानी छ, धुन्धकारी। त्यो धुन्धे म योभन्दा राम्रो कार्यालय बनाउँछु भन्दै गयो, डढ्या घर डढाउन मान्छे छिरायो भिडमा, क्षति त पुऱ्याइयो पुग्यो, तर आफ्नो पनि पुग्यो भन्दै पुग्यो त्यहाँ। यो त केही होइन, योभन्दा राम्रो बनाउँछु भन्दै हिँड्यो। 4 दिन इरिटेट हुँदाखेरि गएर होइन त्यसको हन्डी खाएर बस्ने ठाउँ छैन रे। पहिला त दिमाग टेन्सन हुने बित्तिकै सुकुटी बिचमा गएर जाँड खाएर लडेर बस्थ्यो त। दसैँ आइथ्यो, दसैँ नि 15 दिन दसैँ मानेर लोकल छ्याङ खाएर सुत्या भए हुँदैन थियो त्यसले। मरगाउँ गएर
1.5 करोडको खाने अनि कहाँबाट लोकल खाने होला त?
त्यो के भन्नु निस्किया त्यो मान्छेको विचार भने यस्ता फटाहरूलाई यिनलाई अझैसम्म ए बाबा गाली गर्न छोड्ने भनेको, यिनलाई केही केही नभन्ने भनेको, अब सुध्रिने भनेको, ल ज्यान गर्ने सुध्रिनु पाइएन, यसलाई ल पाइएन,
कतिचोटि सुध्रिने त?
कति सुध्रिनु? अर्को रासोपा सुध्रियो, 18 चोटि सुध्रिसक्यो, आफै 7 चोटि हुने भइसक्यो, कहिले सुध्रिनु
सुध्रिने वातावरण बनाएन।
बनेन। अब मती कस्तो लाग्ने? अब अर्को एउटालाई पनि भनिदिइहालौँ, किन यिनलाई मात्रै भन्नु। लोभ फिटिकै थिएन, नो not eigen भनो, जित्ने बित्तिकै कुदो कुदो, बालुवाटार कुरो मिलेन भन्ने बित्तिकै त्योभन्दा पहिला बालकोटा चोटा पुगिसकेको थियो। जनताले नो not eigen भनेर भोट हालिदियो। Once let's go once again भनौँ। एक महिना गयो, जाहिरै गयो, चुनावै गराउने अवस्था आयो, जनताले उसैलाई साथ दिए, भोट अर्को 10,000 बढाइदिए, बढाइदिए है, बढाइदिए। फेरि गएर गृहमन्त्री फेरि खाइदियो, खड्गेले भने मानेर खाइदियो, होइन आफै जाकियो, आफै जाकियो होइन। त्यो 4 महिना नखाएको भए षड्यन्त्रै हुँदैन थियो नि।
षड्यन्त्र भयो भन्छन् त, प्रतिशोध हो भन्दैछन्,
भन, 4 महिना नखाएको भए त प्रतिशोधै हुँदैन थियो नि त।
सहकारी ठगेर हो भन्छन्,
त्यो 4 महिना नगएको भए खोज्नै जाँदैन थियो त।
प्रतिवेदनले दोषी देखाएरै हो भन्छन्,
प्रतिवेदनले ऋण लिएको पनि भेटिएन नि भनेको छ त,
होइन रासोपा सक्ने डिजाइन हो भन्छन्।
आफै उपस्थित गर्नु होइन। त्यो हो त अर्काले गर्छ त। विपक्षले रासोपा ठुलो पार्टी भएर काङ्ग्रेस एमाले चाहिँ चुप लाएर हेरिदिनु पर्ने, उनीहरूको चाहिँ पार्टी छैन।
खेता पानी लाउँदाखेरि त हाम्रो खेत एउटै हो, कुलो एउटै हो, तपाईँले मात्रै पानी लगायो भने म हेरेर बस्नु सक्दिनँ, तपाईँ खेतमा पानी लगाएर हुन्छ? राति गएर नि फुस्काएर भने चोरेर हाल्नु पर्दैन, पर्छ, अर्काले गर्छ। दोस्रो पटक, अब तेस्रो पटक जनताले ए यसलाई अत्याचार गरे, अरूलाई करोड करोड, यसलाई 93 दिन जेल, यसलाई 5 तिर, यसलाई करोड तिर्दा नि बाहिर बस्नु नपाउने, उनीहरूका चाहिँ उतिखेरै निक्लेर हिँड्न पर्ने, अति गरे भनेर जनता छोराले जम्मैले उसैलाई मन पराए। ए त मन्त्री पदको लोभ नगर, 84मा चुनाव हुन्छ, तँलाई 140 सिट दिउँला भनेर भन्यो, टेरेन टेरेन। अब त्यो जेलबाट निस्किनलाई एक केटा आयो भनेर रविले बोलाएको भयो भने त्यस्तो नेता देश जिम्मा लाउनुहुन्छ त्यस्तालाई?
कहाँ रविले बोलाएको? त्यहाँ त प्रहरीले बोलाएको, प्रहरीले हामी जिम्मा लिन सक्दैनौँ भनेर अरे।
सुन्नुहोस्, पाउनु पाउनु, म तपाईँले कुरा नगर्ने त बाटा चौबाटे कुरा नगर्नुहोस्, रियालिटीको कुरा गर्नुहोस्। रियालिटीमा रविले बोलाएर ती मान्छे आएका भएदेखि कानुनी प्रक्रियामा बसेका मान्छेले आफूले आफू छुट्नलाई हुलदङ्गाले छुट्छु भन्छ भने त्यस्तो नेता काम छ? छैन। अब यो आरोप रविलाई नलाउँ। ऊ आनन्दले बसेका थियो, कानुनी प्रक्रिया पुगे पछाडि निस्किन्छु भन्ने थियो, उसलाई म निर्दोष छँदैछु, कुनै न कुनै दिन त न्याय पाउला भन्ने थियो, ऊ आनन्दले किताब पढेर बसेका थियो। हो ल त त्यसलाई झिक्न जाने त्यस्ता कार्यकर्ता भएको त्यो पार्टी यो देशलाई के काम? कार्यकर्ता कस्ता? कार्यकर्ता कस्ता के का लागि गएका रे? ल रविलाई बाहिर निकाल्ने, जेनजीले प्रधानमन्त्री सिफारिस गर्छ, ख्वात्त लिएर गएर प्रधानमन्त्री खुवाउने, म आफू मन्त्री भइहाल्छु भनेर डिपी अर्याल र हरि ढकाल लागि परेका। त्यो लाग्यो। ए जनता छोराले धान लिएर आएर सुकाएर मिलमा लगेर कुटेर चामलै लिएर आएर घरमा राखिदिन्छ, 33 लाखले सही गर्दै होइन? होइन, जनता छोराले त्यो लिएर आएर राखिदिएको छ घरमै चामल। ए बचिया साँझ पर्नु पाएको छैन, अर्का धान काट्ने हिँड्छ यसलाई। होइन, धान काट्नु गएको होइन त, कति हतार गरे। अब आज बिजोग भयो। अब नारा के लाउँछौ तिमीहरू? शेरचन्द ओली खराब हुनु भनेर आउनु आएको 21 सिट तिनटै मरुलाई एजेन्डा के? अब गाली कसलाई गर्छौ? मेरो त मुख सुको, मेरो त मुख सुको, जथाभावी बोल्नेको त तिमीहरू कसलाई गाली गर्छौ? एउटा। दोस्रो, गत वर्ष कार्तिक 1 गतेदेखि अब 20 दिन बाँकी छ, आजसम्म तिमीहरूले यो देशका राष्ट्रिय मुद्दामा अडान लिया ठाउँ खोइ रासोपाले। आजको यो जेनजीको परिवर्तनमा रासोपा कुन किताबमा छ? 72को संविधानको किताबमा छ कि संसद जोगाउने पक्षमा छ कि संसद भट्टकोमा ठिक छ भन्नेमा छ कि केमा छ रासोपा अहिले? केमा छ रासोपा? हरिदेव रवि दाई हाई हाई, रवि दाई हाई हाईमा छ होइन? अब हाई हाई होइन, हाई हाई, अब हाई हाई जनता छोराको हाई हाई लिने, अब हाई हाई हात हल्लाएर बाई बाई भएन।
अब अहिले
अब सुध्रिनु पर्दैन रे, ठाउँ छैन रे, खोज्नु पर्दैन रे। ल उसै त आरोप छ त्यत्रो, किन त होइन यो अर्जुन चाहिँ कन्फर्म हो भन्छन्। आरोप लाउने मान्छे छन् नि बजारमा, कृष्ण त होइन, अर्जुन त पक्कै हो। हो, बाण हानेर द्रौपदी जित्यो, हो, कृष्णसँग लागेर सुभद्रा भगायो, नागलोकमा लिएर गएर उलुपी उडाइदियो, अनि त्यो मणिपुरमा गएर चित्रगणालाई गर्भवती बनाइदिए। यसलाई चारवटा बब्रुवानको जन्मिया त्यही गर्भवतीबाट। अर्जुन होइन,
त्यसो भए अहिले यतापट्टि यो सरकारको कुरा गर्दा अघिसम्म अर्थमन्त्रीका केही काम कारबाहीहरू राम्रो थिए। अहिले अर्थमन्त्रीले भनिदिनु भयो 500 र 1000को नोट बन्द गर्ने कुनै पनि सल्लाह चर्चा भएको छैन, त्यो गलत हो, त्यो हुँदैन अहिले, र प्रदेश संरचना पनि खारेज हुँदैन।
अहिले त्यो बोले होइन, पैसा भान थाल होला, ए बोल्नुपर्ने बाध्यता भयो होला मान्छेलाई।
तर अर्थमन्त्रीले नबुझ्या हो, 500 र 1000को नोट अहिले बजारबाट विस्थापित गर्नै मिल्दैन। फेज आउटको एजेन्डा बोकेर हिँडेका मान्छे हुँ म। पहिला डढेको पैसाको हिसाब निकाल, डढेको पैसा बाहिर झिक राजस्व खातामा, त्यसपछि मात्र एकचोटि नोट परिमार्जन गरिनुपर्छ, अर्थात् डिमोनिटाइजेसन भन्छ त्यसलाई। सम्पत्ति पैसाको शुद्धिकरण, नोट शुद्धिकरण गर्ने भन्छ। अहिले गर्ने भनेको नोट शुद्धिकरण हो, नोट विस्थापन होइन। मैले उठाएको एजेन्डा विस्थापनको हो। अहिले विस्थापन गर्नु राज्यलाई घाटा छ। अहिले गर्नुपर्छ परिमार्जन, मुद्राको परिमार्जन, शुद्धिकरण गर्नुपर्छ। शुद्धिकरण गरे पछाडि खोलाले बगेका, कोसीले डुबाएका, ठाउँ ठाउँमा आग लागीमा परेर जलेका, विभिन्न व्यक्तिहरूका घर गोठमा परेर जलेका, कुहिएका, झुत्रिएका, भ्रष्टाचार गरेर अकुत बनाएका, टुँडल टुँडेसीमा राखेका र अस्ति आगजनीमा परेका ती सबैलाई जीवित गराएर ल्याउनुपर्छ, प्राण प्रतिस्थापन गर्नुपर्छ। त्यो गर्ने काम हो। नोट 500 र 1000को अहिले फर्लक्क हट्छ भन्ने छैन। त्यो गर्न पनि 4 महिना लाग्छ। निर्णय गरे पछाडि नोट छाप्नु परेन। अर्को नोट छाप्दाखेरि नोट कस्तो छाप्ने निर्णय गर्नै लाग्छ हो, 2 हप्ता। टेन्डर गर्नु पर्यो, छाप्नु पर्यो, डेलिभर आउँछ, आइसके पछाडि सम्बन्धित बैङ्कमा पर्याप्त मात्रामा पठाउनु पर्यो, पठाइसके पछाडि अनि जनतासँग लिएर साटिदिनुपर्छ। यसको प्रक्रिया त्यति छ। फेज आउटको प्रक्रिया अर्को छ। फेरि देशभरि नेटवर्क टिप्नु पर्यो, 2टा 3टा अल्टरनेट च्यानलहरू हुनु पर्यो, हरेक व्यक्तिको गोजीमा नेट हुनु पर्यो, कार्ड चल्न पनि नेट चाहिन्छ, अनि त्यो उसको लागि पनि मोबाइल ब्याङ्किङको लागि पनि क्युआर कोडको लागि पनि नेट चाहिन्छ। नेटको लागि इलेक्ट्रिसिटी इभ्यालुएबल र नेट इभ्यालुएबल, एउटा नभए अर्को त चाहियो नै, हैन? एनटिसीको नभए एनसेलको हुनु पर्यो, हैन? त्यहाँ वाइफाई हुनु पर्ला, नभए मोबाइल डाटा हुनु पर्ला। त्यो सबै कुराहरू त्यो मात्रै भएर पुग्दैन। फेरि जनता छोरालाई त्यो चलाउन पनि सिकाउनु पर्यो, सिक्ने पनि काम छ फेरि। तर यसलाई माथि सरकारले दबाबमा लादो भने छिटो जनताले सिक्छ, त्यसकारण सरकारले दाब्नुपर्छ, मेरो भनाइ त हो।
त्यसो जनताले जुन अपेक्षा गरेका थिए नि, यो सरकारले संविधान संशोधन गरेर प्रत्यक्ष कार्यकारीमा जाओस्, प्रदेश संरचना खारेज गरोस्, सङ्घीयता खारेज गरोस्, यो लगायतका विषयहरू थिए, तर त्यस्तो नहुने भयो। त्यो त अपेक्षा गर्नु बेकाल हो,
ए कसरी गर्ने? यहाँ 3 जना 4 जनाले निर्णय गरेर यिनीहरूले अहिले सुशीला श्रीमान प्रधानमन्त्री भएका बेलामा यो दसैँ र तिहार माने पछाडि यहाँ अर्को एउटा आन्दोलन हुन्छ जसले वैधानिक सामन्तवादको दस्तावेजलाई फाल्छ। त्यस पछाडि यी कुराहरू लेखेर वैधानिक सामन्तवादमा भएका राम्रा कुरा जतिलाई कपी गरेर लुसुक्क लिएर आएर नयाँमा पेस्ट गरेर अनि त्यस पछाडि गएर नयाँ एउटा विधान बोकेर गइन्छ। त्यस पछाडि मात्रै परिमार्जन हुन्छ। होइन भने सुशीला श्रीमानलाई सुशीला श्रीमान भनिँदैन, खिलकुमारी भन्ने गरिन्छ।
चुनावै मात्र भयो भने
भयो भने खिलकुमारी, खिलराजको खिलकुमारी होइन,
स्ट्याटस नआउन्जेल कुर्नु।
कुर्नु हुनुपर्छ होइन। एउटा कुरो अर्को हाम्रो सुशीला श्रीमानलाई एउटा ऊ पनि छ, सरकारले सिंहदरबार र बालुवाटारमा एउटा च्यानलै खोलेर टेलिभिजनमा सिसी कुमारीको प्रत्यक्ष प्रसारण राख्नुपर्छ, 24 आवर खुला। घरबाट टिभी खोल्दाखेरि देश विदेश जहाँबाट खोल्दाखेरि पनि त्यो च्यानल खोल्ने बित्तिकै त्यो देखिनु पर्यो
सिंहदरबार र बालुवाटारको काम कारबाही।
बालुवाटारमा। मान्छे पटक पटक बिचौलिया छिर्छ कि छिर्दैन थाहा पाउनु पर्यो क्या। अनि शङ्कास्पद व्यक्तिको आगमन हुनु पर्यो क्या, जनताको निगरानीमा रहनु पर्यो। अब विश्वास भएन क्या, टेक्नोलोजीको प्रयोग गर्नु पर्यो। सबै राख्ने बालन र उसको लागि मैले भन्न खोजेँ होइन, बालनले त भेट्नु परिहाल्यो नि। अहिलेको सरकार पहिला पनि गठबन्धन हो, अहिलेको पनि गठबन्धन हो,
अहिले कसको गठबन्धन?
सुशीला कार्की र बालनको। अनि गठबन्धनमा हिजो खड्गप्रसाद गिरी व्हाइटबडी देउबा कहाँ नगएको हो र, नभेटे हो र, नानीबाउ दाहाल र व्हाइटबडी देउबाको भेटघाट नभए हो र? होइन नि, त्यो चल्छ। र अब सरकारको अहिलेको त रोल मोडल होइन, सबैभन्दा कान्छो सरकार भने कान्छो सरकारले घुमाइदियो पुरै देश।
पालिकाले घुमायो राज्य।
अहिले राष्ट्रपतिले एउटा निर्वाचन सम्बन्धी मतदाता नामावली संशोधन विधेयक अध्यादेश पारित गर्नुभएको छ। अब यो फागुन 21 को चुनावलाई यो जेनजी पुस्ता र नयाँ पुस्ताले निर्वाचनमा भाग लिन पाउने परिस्थिति छ आफ्नोले भोट हाल्नलाई।
यसमा अर्को अध्यादेशमा विदेशबाट पनि समानुपातिक पठाउने भन्ने खबर आयो कि आएन, त्यो पनि चाहियो।
त्यो चाहिँ छैन, खुलेको छैन त्यो।
अब के आयो मैले पढ्नुपर्छ, खुल्या छैन होइन, त्यो पनि त्यो सहित भइदिए भए अझ उत्तम हुन्थ्यो। किनभने अन्त नभए पनि मध्यपूर्वमा चाहिँ बुथ राख्नै पर्छ। अस्ट्रेलिया अमेरिका जा होइन, युके युरोपतिर नराखे नै हुन्छ होइन, बरु मलाई भोट नआए नआओस् होइन, मलाई भोट नआए नआओस्, त्यसकारण त्यहाँ नराखे नै हुन्छ। तिनीहरू भने सुविधा सम्पन्न देशमा छन्, फर्किन्छन् कि फर्किन्नन् ठेगान छैन होइन। मध्यपूर्व त ग्यारेन्टी फर्किन्छ
दुबई, कतार, मलेसिया, साउदी।
होइन, साउदी त्यहाँबाट समानुपातिक भने पनि उसको देश ऊ आएर भोलि उपभोग गर्नुपर्ने छ, तिनीहरूलाई चाहिँ होइन के मतदानबाट वर्जित नगरियोस्, त्यहाँ बुथ राख्नुपर्छ।
त्यसो भए अहिले अर्थमन्त्रीका अहिले एक दुईवटा काम कारबाही एकदम सकारात्मक रूपमा नि हेरिएको छ। उहाँले जुन किसिमले आर्थिक सुधारको पाटोलाई लिएर अहिले यो खर्चहरू कटौतीको एउटा
सबै स्वागतयोग्य कुरा आएको छ। मैले तपाईँलाई अस्ति नैदेखि भनेको थिएँ नि, यो विशिष्टको श्रेणीको यो अस्तिको विधेयक आउँदाखेरि भनेको थिएँ, पुसा सबै काटिदिनुपर्छ। किन चाहियो? जसले तलब खाने उसैले घुस खाने, जसले घुस खाने उसैले पेन्सन खाने, कस्तो व्यवस्था? तलब खाए पछाडि उसको आर्थिक अवस्था त्यतिकै उत्रियो, अब उसैले घुस पनि खाने झन् धनी भयो होइन, अब त्यही घुसियालाई पेन्सन पनि पाउने, ऊ बुढेसकालको पनि चिन्ता छैन, अनि जो कर तिर्ने त्यसले केही पनि नपाउने। यो व्यवस्थाको अन्त्य गर्नुपर्छ, मौका यही हो। हेर्नुहोस् है, म तपाईँलाई केही दिन्छु अब। उयो यो मेरो यो निर्वाचनको यो यतापट्टिको घोषणापत्र, यो मेरो पम्पलेट
के हो यो तपाईँको? भनेपछि चुनाव आइसक्यो, अब चुनाव उठ्न खोज्दै हुनुहुन्छ कि के हो?
प्रचार प्रसारको लागि भने नि भयो। यो मेरो 69मा मैले चुनाव लडे, 79मा लडेको।
79।
यसमा के छ, म जोरखुकुरी चिन्हद्वारा चिन्ह लिएर सडकमा गएको थिएँ, स्वतन्त्र उम्मेदवार प्रतिनिधि सभा सदस्य क्षेत्र नम्बर 2 काभ्रे। मेरो नारा थियो तनावमुक्त समाज, भ्रष्टाचार नियन्त्रण गर्न रु 500,000 बहिष्कार। अर्को थियो मेरो सिधा कर प्रणाली, हर्जना जरिवाना खाली। अर्को राजस्व बक्यौता चाहिँदैन, हर्जना जरिवाना हर्जना लिन पाइँदैन, बक्यौतै नराख्ने, जरिवाना किन लाउने। अर्को थियो निःशुल्क शिक्षा र स्वास्थ्य निवृत्तिभरणको व्यवस्था, राज्यले दिनुपर्छ होइन, व्यवस्था गर्नुपर्छ भन्ने अब मैले सबै भन्छन् राज्यले दिनुपर्छ भनेर, मेरोमा यो तिनटै चाहिँ सित्तै पाइँदैन, तर पैसा पर्दैन,
के गर्ने? ए सित्तै पाइँदैन, पैसा पर्दैन।
पैसा पर्दैन, त्यो खाले हो मेरो मोडालिटी होइन।
यो सुन्दा अलिक अचम्म लाग्यो नि।
होइन, यो सित्तै पाइँदैन, शिक्षा स्वास्थ्य र बुढेसकालमा पैसा सित्तै पाइन्छ? पाइँदैन, तर पैसा पर्दैन होइन, मोडालिटी छ। त्यसको लागि घोषणापत्र छ यहाँ हामीसँग। शासकीय स्वरूपको बारेमा मैले भनेको थिएँ के के हुनुपर्छ भनेर। अहिले संशोधन गरेर अध्यादेशमा यस्ता कुराहरू चाहिँ थप्नु पर्यो। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख 51% मतद्वारा मत, तर राइट टु रिकल हुनु पर्यो, फिर्ता बोलाउने अधिकार सहित राख्नुपर्छ, किनभने यसले तानाशाह जन्माउँछ। यो मेरो बुँदा। उदाहरणको लागि खड्गप्रसाद गिरी शक्ति बढी भए पछाडि त ठोक्दो रहेछ त जनता
कार्यकारी नै चाहिँदो रहेछ नि प्रमुख निर्वाचित प्रत्यक्ष।
होइन, ठोक्न प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा त्यसरी जाने। सांसदले मन्त्री प्रधानमन्त्री हुन नपाउने।
कसलाई ल्याएर मन्त्री बनाउनु त? अहिले त मन्त्री छान्न यत्रो सकस छ।
ए बाटा किताब बेच्दै गर्दाखेरि लिएर आएर शिक्षा मन्त्री बनाइयो, छोडिदिनु, मन्त्रीको खोज्नलाई गाह्रो रहेछ, इजी टु। अहिले यो न्यून भिजिबिलिटीलाई नियुक्ति गरे आएको छ, स्काउट खड्का जस्तो हो अहिलेका मन्त्रीहरू, आठाने पौडेल जस्तो परेको छ, टेरामस बस्नेतलाई हालेको छ, वर्षमान 24 क्यारेट छिर हो,
होइन,
जनार्दन मुसेदाई हो, अहिलेका मन्त्रीहरू हेर्नुहोस् त, जितेर आएका तिनै थिए होइन? बतासे भट्टराई परो
परेन, परेनन्,
अनि त्यस पछाडि गएर त्यहाँ ज्यानमारा ज्वालाहरू आए,
आएनन्,
नागराज खनालहरूले पाए
पाएनन्।
हो। भने पछाडि मन्त्रीको जरुरत रहन्छ नि त, जो भयो भने एउटा हुनु हो, ल्याउन पाइँदो रहेछ। अनि फेरि हेर्नुहोस् खर्च कति कम गर्छौँ भने तिनका जस्तो सोरेर लिएर हिँडेनन्, के के न भयो जस्तो भएनन्, टाइमरी कतिवटाको जस्तो सरो गर्नु परेन। हेर्नुहोस् है, सांसदले मन्त्री हुन नपाउने, किनभने जनताको प्रतिनिधित्व हो। जनप्रतिनिधिले लाभको चिज पाएन भने नि अर्कालाई खान दिँदैन, आफूले खान पाएन भने अर्कालाई खान देला। त्यसकारण उसलाई खाने ठाउँमा राख्नु हुँदैन, विधायक बनाएर राख्नुपर्छ। यसले शक्ति पृथकीकरण गर्छ। अनि पो संविधानको मर्म बुझ्यो त्यसले, अथवा उ गर्यो। अहिले शक्ति के भयो? एकीकरण भयो। न्यायाधीश पनि त्यही प्रधानमन्त्रीले नियुक्ति गर्छ, अख्तियारको पनि त्यसैले नियुक्ति गर्छ, निर्वाचन आयोग पनि त्यसैले नियुक्ति गर्छ, अनि सांसद पनि त्यही हो, त्यसैले नियुक्ति गर्छ। जम्मै मिलीभगत भयो, सिन्डिकेट भयो। सिन्डिकेटलाई फुटाउनु पर्यो। त्यो फुटाउनलाई सांसदले मन्त्री हुन पाउँदैन। कार्यकारीले नियुक्ति गर्छ न्यायाधीश, अनुमोदन गर्छ जनप्रतिनिधिले। जनप्रतिनिधिलाई चित्त नबुझ्ने मान्छे उसले नियुक्ति गर्न पाएन, जनप्रतिनिधिले स्वीकृत गर्ने खाले मान्छे बदमास आउँदैन। यसको लागि समानुपातिक प्रणालीलाई हटाई वैकल्पिक मत दिने पाउने अधिकार राख्नुपर्छ। दुई भोट हाल्ने, बरु सांसद यति नै राख्नुपर्छ भने दुई भोट हालेर ल्याउने, एक भोट राम्रोलाई, एक भोट हाम्रोलाई।
कस्तो?
किनभने जनता छोराले पार्टी छोडेन क्या,
त्यसको नि विकल्प छ।
त्यसको विकल्पमा अर्को एक भोट, एक भोट त आफ्नै पार्टीमा हाल्छ नि, हाल्छ, अर्को एउटा भोट बाँकी रह्यो नि, त्यो चाहिँ त्यसले राम्रो मान्छे खोजेर हालिदियो भने कम्तीमा आधी सांसद त राम्रो आयो नि सदनमा, होइन? यसो गर्दा स्थानीय तहमा हुने राजनैतिक द्वन्द्वको अन्त्य हुन्छ। कसरी अन्त्य हुन्छ? काङ्ग्रेसले गएर के भन्छ भने तेरो वैकल्पिक चाहिँ मलाई ल्याए भन्छ एमालेलाई, तेरो रको भोट चाहिँ मलाई ल्याए भन्छ माओवादीलाई क्या। अनि किन झगडा गर्नु, साटासाट गर्न थाल्छन्, मित्रभाव पैदा हुन्छ। अहिले द्वन्द्वभाव छ, दल दलको ढुङ्गा आन हुन्छ होइन। घर जलायो नि त अस्ति, एमाले घर जलाउने बेला एमाले बाहेक अरू, काङ्ग्रेसको घर जलाउने बेला काङ्ग्रेस बाहेक अरू, माओवादीको घर जलाउने बेला माओवादी बाहेक अरू, ए होइन अस्तिको जलाएको भने पछाडि मित्रभाव सम्बन्ध स्थापना हुन्छ। अनि प्रदेश सभा जरुरी छैन। अर्को नारा लगाएको थिएँ मैले यो चुनावमा जाँदाखेरि, अर्को नारा लगाएको थिएँ मैले, के थाहा छ? एक एक करोड फालिन्न, प्रदेशलाई भोट हालिन्न, श्रीमती पातिक यसपालि राखिदेऊ जनता पुरै खाली। समानुपातिक भन्दैन थिएँ म, श्रीमती पातिक यसपालि राखिदेऊ जनता पुरै खाली। के गर्लफ्रेन्ड कि छोहाल्ने हाल्ने ठाडै, त्यो खाली छोड भनेको थिएँ मैले। हेर्नुहोस् है, त्यो चाहिएन भनेर। किन अहिले प्रदेशको खर्च वडालाई भाग लाउनुहोस् त करोडौँ रुपियाँ पर्छ एउटै वडालाई।
कसरी त्यस्तो गर्छ?
मेरो काभ्रे जिल्लामा 56 अरब रुपियाँ पैसा त्यतिखेर खर्च भएको थियो राजेन्द्र पाण्डेले, घाटा छ प्रदेशलाई भनेर भन्थे। 13वटा जिल्ला पर्थ्यो, 13 भागलाई 56 अरब 13 भाग लाउनुहोस्, 13 चौको 52, 4 अरब चान्चुन पर्यो। त्यसलाई फेरि 13वटा पालिका पर्थ्यो काभ्रे जिल्लामा, त्यसलाई 13 भाग लाउनुहोस् होइन, 13 भाग लाउँदा कति हुन्छ? फेरि 4 42 करोडको होइन, 13वटामा भाग लाउँदाखेरि एउटालाई कति पर्यो? 3 करोड 4 करोड पर्यो हो त, 3 करोड 4 करोड 13 अरब 4 अरब भयो। 4 अरब हुँदाखेरि एउटैको भागा 30 करोड 40 करोड जति पर्यो। अनि एउटा वडालाई कति? 12वटा वडा छन् हेर्नुहोस्।